दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल बैशाख 24 गते सोमबार, इस्वी सम्मत 2024 मे 6 तारिक। आज बैशाख कृष्ण त्रयोदशी किराँत समाज सुधार दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार तपाईलाई काम लाग्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ जनता समाजवादी पार्टी फुटेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएको छ। अशोक राईको नेतृत्वमा निर्वाचन आयोगमा निवेदन दर्ता गराइएको छ भने निर्वाचन आयोगमा दिएको निवेदन अनुसार नयाँ पार्टीका लागि 7 जनाले हस्ताक्षर गरेका छन्। अर्का सांसद दीपक कार्कीको नाम निवेदनमा भए पनि हालसम्म हस्ताक्षर भने भएको छैन। उनको प्रतिरक्षा निर्वाचन आयोगमा भइरहेको छ। दर्शक महानुभावहरू, उपेन्द्र यादवको साथ छाडेका सांसदहरू को को रहेका छन् त? नम्बर 1 अशोक राई, 2 नवलकिशोर शाह, 3 प्रदीप यादव, 4 रन्जुकुमारी झा, 5 वीरेन्द्र महतो, 6 सुशीला श्रेष्ठ, 7 हसिना खान। त्यसैगरी उपेन्द्र यादवको साथमा रहेका सांसदहरू को को रहेका छन् त? प्रकाश अधिकारी, राजकिशोर यादव, रेखा यादव र उपेन्द्र यादव गरी 4 सांसद रहेका छन्। त्यसैगरी जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले भने अध्यक्ष उपेन्द्र यादवले एकलौटी ढंगबाट पार्टी चलाउन खोजेपछि निकास खोज्नु परेको प्रतिक्रिया दिएका छन् भने अशोक राई नेतृत्वमा निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता निवेदन दिएपछि श्रेष्ठले पत्रकारहरूसँग भने हठात हामी यो निष्कर्षमा पुगेका होइनौँ, पार्टी समस्यामा थियो, सदस्यता वितरणमा व्यापक धाँधली भयो, पार्टी कमिटिका बैठकहरू रित पुर्याउने प्रयोजनका लागि मात्रै भयो, हामीले विकास खोजेका हौँ, पार्टी विभाजन हुन गयो। नेता श्रेष्ठले नयाँ दल दर्ता गर्न लागि दलले यही सरकारको निरन्तरता चाहेको पनि बताएका छन्। हामी सरकारको पक्षमा छौँ अथवा यही सरकारको पक्षमा छौँ, मन्त्री हटाउने राख्ने अधिकार प्रधानमन्त्रीकै हो, हामी यही गठबन्धनको पक्षमा छौँ भन्दै उनले भनेका छन्। त्यसैगरी नयाँ पार्टीमा महासचिवको जिम्मेवारी मोहम्मद इस्तियाक राईलाई दिएको नेता राजेन्द्र श्रेष्ठले पनि बताएका छन् भने दर्शक महानुभावहरू, उपेन्द्र यादवको नेतृत्वको पार्टी तपाईहरूले किन विभाजन गर्नुभयो भन्दै मोहम्मद इस्तियाक राईलाई सोधिएको थियो। उनले उक्त प्रश्नको जवाब दिँदै भनेका छन्, उपेन्द्र यादवको हैकमवादी प्रवृत्ति नै प्रमुख कारण रह्यो। महन्त ठाकुर, विजय कुमार गच्छेदारदेखि जेपी गुप्ता र अशोक राईसम्म शीर्ष नेताहरूको उहाँले सम्मान गर्नु भएन, सबैलाई पाखा लगाउँदै जाने प्रवृत्ति देखियो। विधि विधान र प्रक्रियामा कुरा गरेपछि पार्टीबाट विस्थापित गर्ने काम गर्नुभयो। 16 वर्षपछि महाधिवेशन गर्न खोज्ने तर अवैधानिक प्रक्रियाबाट मध्य प्रदेशका अध्यक्ष हटाइदिने र विभिन्न जिल्ला अध्यक्ष हटाउनुभयो र आफू अनुकूल महाधिवेशन प्रतिनिधि बनाउन संगठित सदस्यता वितरण गर्ने लगायतका काम गर्नुभयो। पार्टीमा ठूलो समस्या देखिएको थियो उपेन्द्र यादवले गर्दा, त्यसकारण हामीले पार्टी छुट्याएका हौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, उपेन्द्र यादवको नेतृत्वको जनता समाजवादी पार्टी जसपा केन्द्रमा विभाजन भएपछि मध्य प्रदेशमा तरंग पैदा भएको छ। मधेस जसपाका आधार क्षेत्र रहेकाले केन्द्रको विभाजनले मधेस तरंगित भएको छ भने केन्द्र जस्तै मधेसमा पनि कुन सांसद कता लाग्ने भन्ने पनि आकलन गर्न थालिएको छ। मध्य प्रदेशसभामा जसपाका 19 सांसद छन् भने 2079 को निर्वाचनमा मधेसमा प्रत्यक्ष निर्वाचित र समानुपातिक सहित 16 सांसद रहेका थिए, तर स्वतन्त्रलाई पार्टी प्रवेश गराएर 19 सांसद पुर्याइएको छ। केन्द्रमा पार्टी विभाजन भएपछि पहिलो पटक आज बिहान 8 बजे जसपाले संसदीय दलको बैठक बोलाएको छ भने प्रदेश सांसद राम आशिष यादवले भने पार्टी फुटेको समाचार अघि नै प्रदेशसभा सञ्चालनको विषयमा छलफल गर्न आज बिहान 8 बजेका लागि बोलाइएको छ। पार्टी विभाजनको खबर आयो, स्वाभाविक रूपमा अब त्यो विषयमा पनि बैठकमा छलफल हुन्छ भन्दै उहाँले बताउनु भएको छ। विशेष गरी जसपा विभाजन हुँदा मधेसमा तरंग पैदा भएको छ भने आज संसदीय दलको बैठकमा यसबारेमा ठूलो निर्णय हुने समेत बताइएको छ। दर्शक महानुभावहरू, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले डढेलो लगाउनेको खोजी गरी तत्काल कारवाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आज भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन छलफलमा आगलागीका 90 वटा अथवा 90% घटना मानवीय कारणले भएको बताउँदै आगो लगाउनेलाई कानून अनुसार कारवाही गर्न निर्देशन दिएका छन्। केही मान्छेका कारण आगलागीले वन र बस्ती सखाप भइरहेको छ। आगलागीले विपदको रूप लिइसक्यो, तर आगो लगाउनेको अक्सर पहिचान हुँदैन। पहिचान भएका पनि कानून मातहतमा आएका छैनन् होलान्। वनमा आगो लगाउन अपराध हो। अपराध गर्नेलाई कानून अनुसार कारवाही हुनुपर्छ, त्यसतर्फ गम्भीर र सक्रिय भएर लाग्नुहोला भन्दै गृहमन्त्री लामिछानेले बताउनुभयो। आगो लगाउनेलाई कारवाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्ने मन्त्री लामिछानेको भनाइ छ। उनले आगो लगाउने व्यक्तिबारेमा सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालयलाई सूचना दिन अनुरोध पनि गरेका थिए। छलफलमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले 10 बुँदे कार्ययोजना प्रस्तुत गर्दै एकीकृत कमान्ड सेन्टर स्थापना आवश्यक रहेको औँल्याएका थिए।
2 महिना यता आगलागीका घटनामा परी 50 जनाको ज्यान गएको र 140 जना घाइते भएको र 1000 भन्दा बढी घर पूर्ण रूपमा नष्ट भएको प्राधिकरणले जनाएको छ। विशेष गरी डढेलो लगाउनेलाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिनुभयो। दर्शक महानुभावहरू, जनता समाजवादी पार्टी आखिर किन विभाजन भयो त? के तपाईहरु यसबारेमा जानकार हुनुहुन्छ? यदि जानकार हुनुहुन्न भने आउनुस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, अहिलेको सत्ता गठबन्धन टिकाउन अथवा अहिलेको सरकार टिकाउनका लागि जसपा विभाजन गरिएको बताइएको छ। तपाईहरुले साँचो सुन्नुभयो। सत्ताधारी पार्टी जसपामा अचानक आएको विभाजनले धेरैलाई आश्चर्यमा पारेको छ भने जसपाका 7 सांसदको हस्ताक्षर सहित अशोक राईले निर्वाचन आयोगमा निवेदन पनि दिइसकेका छन्। दर्शक महानुभावहरू, स्रोतका अनुसार यो विभाजनको सूत्राधार भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुन्। माधव नेपालको निरन्तरताको किचकिच र वैकल्पिक गठबन्धनका लागि राजनीतिक प्रयासले दिक्क भएर नेताहरूले यो कदम चालेको स्रोतको भनाइ छ। माधव नेपाललाई प्रधानमन्त्रीमा अगाडि सारेर कंग्रेस नेतृत्वमा वैकल्पिक गठबन्धनका लागि शक्ति केन्द्रले गरिरहेको खेलकुदलाई ओली प्रचण्डले जसपा विभाजनतर्फ निस्तेज बनाइदिएका छन्। आफ्नो जानकारी र सहयोग बिना बनेको एमाले माओवादी गठबन्धनप्रति सुरुदेखि दिल्ली सकारात्मक थिएन। यो गठबन्धन चीनले बनाइदिएको बुझाइ भारतीय संस्थापनमा रहेको छ। यता सत्ताबाट गलत्याइएको कंग्रेसलाई जसरी पनि प्रचण्डसँग बदला लिनु थियो। प्रधानमन्त्री बन्ने पालो पर्खिएका माधव नेपाललाई पनि अघि सार्ने रणनीति बनेको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सुरुमै यो गठबन्धनमा सहभागी नहुन दबाव थियो। यद्यपि माधव नेपाललाई पनि उनले रोक्न खोजेका थिए, तर नेकपा एकीकृत समाजवादीले सरकारमा जाने निर्णय गरेपछि यादव निर्णायक रहेनन्। उनी पनि पछि लागे, तर त्यस पश्चात दिल्लीको इसारामा उपेन्द्रले गठबन्धन भत्काउने खेलमा सक्रिय बनेपछि जसपामा फुट ल्याइएको हो। अशोक राईलाई पार्टी विभाजनका लागि तयार पार्न केपी ओलीको मुख्य भूमिका रह्यो। एमालेकै सहयोगमा राईले यसपालि चुनाव जितेका हुन्। उनकी पत्नी सांसद बनेकी छन्। त्यस्तै राई एमालेप्रति अनुग्रहित छन्। उनको पुरानो पृष्ठभूमि पनि एमाले नै हो। जसपामा विभाजनसँगै माधव उपेन्द्र बिनै गठबन्धन टिकाउने आधार तयार भएको छ। एमाले माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी फुटेको जसपा नागरिक उन्मुक्तिले बहुमतको गणित पुग्छ अथवा बहुमतको सरकार बन्न पुग्छ। एमालेसँग टोपबहादुर रायमाझी निलम्बित हुँदा 78 सांसद छन् भने माओवादीका 32, रासोपाका 21, विभाजित जसपाका 7 गर्दा 138 जनाको बहुमत पुग्छ। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका 2 जना जोड्दा 140 हुन्छ। जसपा फुटपछि माधव नेपालको बार्गेनिङ पावर समाप्त हुने भएको छ भने उनी सरकारमा निर्णायक रहने छैनन्। उस्तै परे नेकपा एकीकृत समाजवादीलाई बाहिरै राख्न सकिने रणनीति समेत गठबन्धनमा बनिरहेको स्रोतले बताएको छ। दर्शक महानुभावहरू, अहिले सत्ताको खेलको रणनीति त तपाईहरूले थाहा पाइसक्नु भएको छ होला। अथवा कंग्रेसको हातमा सत्ता नदिन अथवा कंग्रेसको बहुमतमा सरकार बनाउन नदिन अहिलेको गठबन्धनले यस्तो खेल खेलेको बताइएको छ भने यसमा मुख्य भूमिकामा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली रहेका छन्। दर्शक महानुभावहरू, जसपालाई विभाजन गराई अहिले विभाजन भएका सांसदहरूलाई आफ्नोतिर गराई आफ्नो सरकार टिकाउनका लागि बहुमत पुर्याउने खेलमा प्रधानमन्त्री प्रचण्ड लागि परेका हुन्। दर्शक महानुभावहरू, अब माधव कुमार नेपालले गठबन्धन छाड्दा पनि अब गठबन्धनलाई केही असर गर्दैन अथवा अहिलेको सरकारलाई केही असर पर्दैन भन्दै विभिन्न नेताहरूले बताएका छन्। अहिले अङ्कगणित हेर्दा पनि यस्तै देखिन्छ। अब एकीकृत समाजवादी पार्टीलाई सरकारबाट बाहिर निकाल्ने क्षमता भने प्रधानमन्त्री प्रचण्डले पाएका छन्। अब एकीकृत समाजवादी सरकारबाट बाहिरियो भने पनि अहिलेको सरकारलाई केही असर पर्ने देखिँदैन अथवा अहिलेको सरकार ढल्नबाट बस्ने भएको छ। पछिल्लो समयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धन कहिलेसम्म चल्छ अथवा गठबन्धनबाट हामी कहिले बाहिरिन्छौँ यसबारेमा टुङ्गो छैन भन्दै बारम्बार गठबन्धनका अन्य दललाई धम्की दिँदै आएका थिए। यद्यपि यसबारेमा प्रधानमन्त्री प्रचण्डले सजिलै अब माधव नेपाललाई सरकारबाट बाहिर निकाल्न सक्नेछन्। माधव कुमार नेपालको पार्टीलाई सरकारबाट बाहिर निकाले पनि अब सरकारमा भने केही पनि फरक पर्ने छैन। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले अब सहकारी काण्डका अथवा सहकारी घोटालाका मुख्य नायिका जीबी राईलाई पक्राउ गर्न आवश्यक काम कारबाही प्रक्रियालाई अगाडि बढाएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच भेटवार्ता भएको छ भने दर्शक महानुभावहरू, उक्त भेटवार्ता बीचमा जीबी राईलाई पक्राउ गर्ने बारेमा विभिन्न विषयमा कुराकानी अथवा छलफल भएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिले नै जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, अब मलेसियाका गृहमन्त्रीसँग छलफल गरिसकेपछि मलेसियामा गृहमन्त्री रवि लामिछानेले आफ्नो टोली पठाउने भएका छन्। आफ्नो टोली पठाइसकेपछि त्यहाँबाट जीबी राईलाई नेपाल ल्याइने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा मलेसिया सरकारले पनि जानकारी गराएको छ भने मलेसिया सरकार पनि यसबारेमा सहयोग गर्न तयार रहेको बताएको छ। फोन वार्ताका क्रममा गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्रीबीच राम्ररी कुराकानी भएको र साथमा मलेसियाका गृहमन्त्रीले रवि लामिछानेलाई साथ दिने अथवा जीबी राईलाई पक्राउ गर्न साथ दिने बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि यससँगै अब जीबी राई छिट्टै पक्राउ पर्ने भएका छन् भने अहिले जीबी राई विरुद्ध रेड नोटिस।
जारी समेत भइसकेको छ। पछिल्लो पटक उनी मलेसियामा लोकेट भएका थिए। मलेसियामा लोकेट भइसकेपछि गृहमन्त्री रवि लामिछानेले मलेसिया सरकारलाई आग्रह गर्न चाहेका थिए र अब मलेसिया सरकारले गृहमन्त्री रवि लामिछानेलाई सहयोग गर्ने बताएको छ। दर्शक महानुभावहरू, जीबी राई बारेमा प्रहरी महानिरीक्षक बसन्त कुँवरले पनि मलेसियाका प्रमुख प्रहरी प्रमुखसँग कुराकानी गरेका छन् भने फ्रान्सको लियोनमा बैशाख 11 गते 13 सम्म आयोजना गरिएको इन्टरपोलको 19औं हेड अफ एनसीबीमा कन्फरेन्समा कुँवरले मलेसियाका प्रमुख प्रहरीसँग त्यसबारेमा छलफल गरेका थिए। साइडलाइन कुराकानीमा जीबी राई बारेमा छलफल भएको आइजिपी बसन्त कुँवरले समेत बताएका छन्। कुँवरले भने जीबी राईलाई पक्राउ गरिदिन आग्रह गरेको छु। जवाफमा मलेसियाका प्रहरी प्रमुखले त्यसबारेमा गम्भीर रहेको जवाफ समेत दिएका छन् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, अब जीबी राई चाँडै पक्राउ पर्ने सम्भावना भने बलियो देखिएको छ। गृहमन्त्री रवि लामिछाने कडा एक्सनमा उत्रिएका छन्। अब जीबी राईलाई पक्राउ नगरी जनताको माझमा अथवा जनतालाई अभिव्यक्ति नदिने गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। अब जब जीबी राईलाई पक्राउ गर्छौं त्यसपछि तपाईहरूलाई सबै जानकारी गराउनेछौँ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। दर्शक महानुभावहरू, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पछिल्लो मुभमेन्टको सिधा धक्का उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालमा परेको छ। सत्ता गठबन्धनप्रति चरम असन्तुष्टि जनाउँदै कंग्रेस सहितको वैकल्पिक गठबन्धन बनाउने मुभमा अध्यक्ष माधव कुमार नेपाल केन्द्रित भन्दा उपेन्द्र यादवको नेतृत्वको जसपा भने विभाजित बन्न पुगेको हो। अध्यक्ष नेपाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरिएर नेपाली कंग्रेससँग वैकल्पिक गठबन्धन बनाउने र प्रधानमन्त्री बन्ने भन्ने कसरतमा लागेको समाचार सार्वजनिक भइरहेका बेलामा माधव नेपालको उक्त मुभ असफल पार्न र प्रचण्डको नेतृत्वको सरकार जोगाउन जसपा विभाजनको यात्रामा पुगेको नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, माओवादीका एक नेता भन्छन्, नयाँ सत्ता समीकरण असफल पार्ने र सरकार ढाल्ने खेलहरू भए त्यसलाई रोक्न केही उपाय लाउनु पर्ने नै थियो। सोही अनुसार जसपाले यस्तो कदम चाल्न पुग्यो भन्दै उनले बताएका छन्। राई पक्षमा लागेका नेता राजेन्द्र श्रेष्ठले जसपा नेपालको नेतृत्व उपेन्द्र यादवलाई सबैलाई मिलाएर लैजाने वातावरण पार्टीमा नबनाउँदा यो नतिजा आएको बताएका छन् भने दर्शक महानुभावहरू, यद्यपि माधव कुमार नेपालको मुभलाई अहिले ठूलो धक्का पुगेको छ भने उपेन्द्र यादवलाई पनि अहिले ठूलो धक्का पुगेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डको निरन्तरता चाहन्छौँ भन्दै अहिले फुटेको नयाँ पार्टीले बताएको छ र दर्शक महानुभावहरू, साथमा माधव कुमार नेपाल भने अहिले ठूलो समस्यामा परेका छन्। दर्शक महानुभावहरू, उनले कंग्रेससँग नयाँ सरकार बनाउने अथवा नयाँ गठबन्धन बनाउने पक्षमा माधव कुमार नेपाल थिए। अहिले माधव कुमार नेपालको सबै प्लानमा पानी फेरिएको छ, किनभने अहिलेको सत्ता गठबन्धनमा बहुमत पुर्याउन सक्ने क्षमता अहिलेको जनता समाजवादी पार्टी छुटे पनि प्रचण्डसँग बहुमत छ। प्रचण्डसँग बहुमत भएका कारणले गर्दा माधव नेपालको सबै प्लानमा पानी फेरिएको छ भने उपेन्द्र यादव पनि अर्को सत्ता गठबन्धनमा जान सक्ने सम्भावना देखिएको थियो। अब अर्को गठबन्धनमा गए पनि भने अहिलेको सरकारलाई केही समस्या नपर्ने देखिएको छ। माधव नेपालले पछिल्लो केही समयदेखि गठबन्धनमा उथलपुथल ल्याउने, नयाँ सरकार बनाउने, कंग्रेससँग गठबन्धन गरेर नयाँ सरकार बनाउने खेलमा लागेका थिए। अहिले त्यो सबै प्लान चौपट भएको छ भने अब जनता समाजवादी पार्टीबाट अलग भएका सांसदहरू अथवा नयाँ पार्टी जुन बनेको छ त्यो पार्टी भने सरकारमै रहने भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्कटग्रस्त सहकारी छानबिनका लागि संसदीय समिति बनाउन सकिने सङ्केत गरे पनि गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन हुनुपर्ने कंग्रेसको बटम लाइन छ। उनले भने, हाम्रो सङ्कटग्रस्त सहकारी बारेमा छानबिन गर्ने पक्षमा छौँ, त्यसमा को को मान्छे संलग्न छन्, पीडित बचतकर्ताको रकम कसरी अपचलन भयो भनेर छानबिन गर्नुपर्छ, बचतकर्तालाई कसरी राहत दिने, उनीहरूको पैसा सुरक्षा गर्ने भन्ने बारेमा पनि अध्ययन गर्ने रिपोर्ट दिने हो। माओवादी केन्द्रको संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेका अनुसार सङ्कटग्रस्त सहकारी र बचतकर्ताको रकम हिनामिना छानबिन बारेमा प्रधानमन्त्री संसदीय समिति गठन गर्न सकिने पक्षमा छन् भने तर गृहमन्त्री लामिछानेको नाम तोकेर नभई समग्र सहकारीको समस्या समाधानका लागि समिति बनाउने प्रधानमन्त्री प्रचण्डको प्रस्तावलाई कंग्रेसले इन्कार गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। प्रधानमन्त्री प्रचण्डले सङ्कटग्रस्त सहकारी बारेमा संसदीय छानबिन समिति बनाउने गरी आधा मात्र कुरा गरेको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्ने कुरा थप्नुपर्ने लेखकले बताएका छन्। सँगसँगै गृहमन्त्री नै सहकारी ठगीमा संलग्न भएको स्पष्ट रूपमा देखिसकेपछि गृहमन्त्रीमाथि पनि छानबिन गर्नुपर्छ भन्दै लेखकले भने प्रधानमन्त्रीजीले आदि मात्र कुरा गर्नुभएको छ अथवा भन्नुभएको छ। प्रधानमन्त्रीजीले भनेको कुरामा गृहमन्त्रीमाथि छानबिनको कुरा पनि थप गर्नुपर्छ। सहकारी ठगीमा मुछिएका लामिछानेमाथि छानबिन नहुने गरी सङ्कटग्रस्त सहकारीमाथि मात्र छानबिन गर्ने कुरामा कंग्रेसले सहमति नजनाउने उनको तर्क छ भने हामीले सङ्कटग्रस्त छानबिन नगर्ने भनेको होइन, तर गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नगरिकन विषयवस्तुलाई अन्तै जाने कुरामा हाम्रो सहमति छैन भन्दै कंग्रेसले बताएको छ। दर्शक महानुभावहरू, अहिले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग कंग्रेसले गरिरहेको छ भने कंग्रेसले कि त राजीनामा देऊ अथवा कि त संसदीय छानबिन समिति गृहमन्त्रीमाथि बन्नै पर्छ भन्दै अडान राख्दै आएको छ। यद्यपि प्रचण्डले अहिले गरेको मुभको अथवा निर्णयलाई कंग्रेसले उल्टाउन खोजेको छ। गृहमन्त्री रवि लामिछानेमाथि अथवा छानबिन समिति गठन गर्नै पर्छ भन्ने भाष्य प्रधानमन्त्री प्रचण्ड आफैले भन्नुपर्छ भन्दै कंग्रेसले बटम लाइन राखेको छ। यद्यपि यो बटम लाइन पूरा गरिएन भने अथवा गृहमन्त्री रवि लामिछानेमाथि कारवाहीको प्रक्रिया अथवा संसदीय छानबिनको प्रक्रिया अगाडि बढाइएन भने हामीले संसद चल्न दिने छैनौँ, संसद अधिवेशनको बैठक पनि बस्न दिने छैनौँ भन्दै नेपाली कंग्रेसले चेतावनी दिएको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा सन्दीप लामिछाने बारेमा अहिले विभिन्न चर्चा परिचर्चा भइरहेका छन्। सन्दीप लामिछाने दोषी भई सजाय देऊ, निर्दोष भई विश्वकप खेल्न देऊ भन्दै सामाजिक सञ्जालमा चर्को नारा लाग्न थालेको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछानेका फ्यानले भने यसबारेमा बोलेका छन् र उनीहरूले कि त सन्दीप लामिछानेलाई विश्वकप खेल्न देऊ कि त दोषी छन् भने कारवाही गर भन्दै सामाजिक सञ्जालमा अहिले विभिन्न पोस्टहरू गर्न थालेका छन्। यसै प्रक्रियामा उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेको मुद्दा सुनवाईमा गरिरहेको ढिलाइप्रति गायिका रचना रिमालले समेत असन्तुष्टि पोखेकी छन्। दर्शक महानुभावहरू, पाँचौं पटक पिसी तोकेर हेर्न नमिल्ने भन्दै सन्दीपको मुद्दा पुनरावेदनमा सुनवाई गरिएको छैन भने हिजो उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको इजलासमा पहिलो नम्बरमै पिसी तोकिएको थियो। तर मुख्य न्यायाधीश निरौलाले यसअघि आफ्नै इजलासले झगडिया झिकाउने आदेश दिएकाले अब उक्त मुद्दा हेर्न नमिल्ने भन्दै पन्छाएपछि सुनवाई नभएको हो। अब आगामी जेठ 1 गतेका लागि पिसी तोकिएको छ भने यसप्रति असन्तुष्टि जनाउँदै गायिका रिमालले फेसबुकमा लेखेकी छन्, दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध 8 वर्षको जेल सजाय हुने फैसला गरेको छ भने सो बदरको माग गर्दै सन्दीप उच्च अदालत पुनरावेदन गएका हुन्। उता पीडितका तर्फबाट सरकारी पक्षले पनि किशोरी नाबालिग उमेरकै भएको दावी गर्दै अझ बढी सजाय हुनुपर्ने माग गरी उच्च अदालतमा पुनरावेदन गरेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सन्दीप लामिछानेका बारेमा विभिन्न खबरहरू आइरहेका छन् र पछिल्लो समय सन्दीप लामिछानेले आफू षड्यन्त्रमा परेको बताएका छन् र आफूलाई षड्यन्त्रमा पार्ने व्यक्तिहरूको नाम समेत सार्वजनिक गर्छु भन्दै बताउँदै आएका छन्। यद्यपि अहिलेसम्म नाम भने उनले सार्वजनिक गरेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। काठमाडौँ महानगरपालिकाले महानगर अन्तर्गतका विद्यालयहरूलाई सार्वजनिक बिदा दिने निर्णय गरेको छ। महानगरका शिक्षा अधिकृत गोविन्द प्रसाद शर्माले सूचना जारी गर्दै महानगरपालिका अन्तर्गतका सबै विद्यालयहरूमा सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी दिएको छ भने महानगर अन्तर्गतको शिक्षा विभागले सूचना जारी गर्दै वैशाख 12 गते बागमती प्रदेश मन्त्री परिषदको बैठकले तामाङ भाषा र नेपाल भाषालाई बागमती प्रदेशको प्रदेश सरकारको कामकाजी भाषाको रूपमा लागू हुने दिनको अवसरमा सबै विद्यालयमा सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। आज काठमाडौँ महानगर अन्तर्गतका सबै विद्यालयमा सार्वजनिक बिदा दिइएको छ। सर्वोच्च अदालतले सिधा कुरा अनलाइनलाई अडियो उपलब्ध गराएको भनिएका गोदावरीका राजकुमार तिमिल्सिनालाई प्रहरीको जिम्मा लगाउने आदेश दिएको छ। बयान नसकिएको भन्दै सर्वोच्च अदालतले उनलाई आज बिहान उपस्थित गराउनु भनी प्रहरीको जिम्मा लगाएको छ भने आदेशमा भनिएको छ, राजकुमार तिमिल्सिनाको बयान कार्य प्रारम्भ भएको तर सम्पन्न हुन नसकेकाले 24 वैशाख 2081 सोमबार 10 बजे बयानलाई निरन्तरता दिने प्रयोजनका लागि निजलाई उपस्थित गराउने गरी यस अदालतका रजिस्ट्रार मार्फत प्रहरीलाई जिम्मा लगाउनु। सर्वोच्च अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले भने जिम्मा लगाउने आदेश भइसकेपछि सम्बन्धित व्यक्ति प्रहरी नियन्त्रणमै रहन्छन्। प्रहरीले उनलाई सिधा खुवाएर राख्छ र आज बिहान अदालतमा उपस्थित गराउँछ भन्दै बताइएको छ। सिधा कुराका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानाको भने बयान सकिएको भन्दै तारिकमा राख्न आदेश दिएको छ भने सर्वोच्च अदालतले बयान नसकिएको भन्दै मुद्दा सोमबारका लागि हेर्दा हेर्दैमा राखेको थियो। आज उक्त मुद्दाको बारेमा छलफल हुने अथवा निर्णय हुन सक्ने बताइएको छ। अडियो उपलब्ध गराउने तिमिल्सिनालाई प्रहरीले हिरासतमा राख्न सर्वोच्चले आदेश दिएको छ। दर्शक महानुभावहरू, खास गरी 100 रुपैयाँको नोटमा चुच्चे नक्सा थप्न किन लागि त, किन चुच्चे नक्सा थपिँदैछ, आउनुस् तपाईहरूलाई यसबारेमा जानकारी गराउँ। मन्त्री परिषदले गत बिहिबार 100 रुपैयाँका दरका नोटमा नेपालको नक्सा चुच्चे नक्सा छाप्ने निर्णय गर्यो। 7 जेठ 2077 नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी समेत समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। उक्त नक्सा जारी भएसँगै नेपालभरि चुच्चे नक्सा प्रयोगमा भइरहेको छ भने नेपाल राष्ट्र बैंकले निष्कासन गर्ने नोटमा 100 रुपैयाँका दरको नोटमा मात्रै नेपालको नक्सा अङ्कित छ। राष्ट्र बैंकले कुनै पनि नोटको साइज र डिजाइन परिवर्तन गर्नुपर्दा सरकारको स्वीकृति लिनुपर्ने व्यवस्था छ। सोही अनुसार 100 रुपियाँ दरको नोटमा चुच्चे नक्सा अङ्कित गरेर छाप्न डिजाइन परिवर्तन गर्नुपर्ने भएकाले राष्ट्र बैंकलाई मन्त्री परिषदले नयाँ नोटमा चुच्चे नक्सा प्रयोग गर्ने स्वीकृति दिएको हो। 100 रुपियाँको दरको पुरानो नोट पनि चलन चल्तीका लागि अयोग्य नहुने राष्ट्र बैंकका सहायक प्रवक्ता डाक्टर दिल्लीराम पोखरेल बताउँछन् भने अहिले 33 अर्ब 50 करोड रुपियाँ बराबर 100 रुपियाँ दरको नोट चलन चल्तीमा रहेको उनले बताएका छन्। नयाँ नोट कति छाप्ने भनेर कुनै निर्णय नभएको र यो नियमित प्रक्रिया अनुसार नै हुने उनले बताएका छन्। जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी सदस्य मनिष कुमार सुमनले पार्टी फुटेको नभई केही साथीहरू बाहिरिएको बताएका छन्। अशोक राई नेतृत्वमा निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न निवेदन दिएपछि पार्टी प्रवक्ता एवं केन्द्रीय कार्यकारिणी सदस्य सुमनले यस्तो कदमलाई राजनीतिक हत्याको संज्ञा दिएका छन्। पार्टीमा कुनै पनि समस्या थिएन, हठात रूपमा पार्टी फुटाइयो भन्ने सुन्नमा आयो, पार्टी विभाजन भएको छैन, केही साथीहरू बाहिरिनु भएको हो। उनले भने उहाँहरूले आफ्नो राजनीतिक हत्या आफै गर्नुभएको छ, यस्तोमा के टिप्पणी गर्नु। बहुमत केन्द्रीय कमिटी अध्यक्ष उपेन्द्र यादवको पक्षमा रहेको बताएका छन् र पार्टी महाधिवेशनमा होमिएकाले अहिलेको परिघटनाले झन गति दिने उनले बताएका छन्। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्जा सिंह विरुद्ध हत्याको अभियोगमा मुद्दा नचल्ने भएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले दिएको निवेदनपछि जिल्ला सरकारी वकिलको कार्यालय सुर्खेतले सिंह विरुद्ध कर्तव्य ज्यान मुद्दा नचलाउने निर्णय गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले पीडितले दिएको जाहेरीलाई आधार बनाउँदै उनी विरुद्ध मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यसपछि जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतले उक्त निर्णय सदर गर्न उच्च सरकारी वकिलको कार्यालय सुर्खेतमा लेखेर पठाएको थियो। जिल्ला सरकारी वकिल कार्यालय सुर्खेतका जिल्ला न्यायाधीश वक्ता नवीन कुमार भट्टले हामीसँग कुराकानी गर्दै सिंहसहित 4 जनाको हकमा मुद्दा नचल्ने निर्णय भएको जानकारी दिए। उक्त कुरामा थप निर्णयका लागि आफूहरूले लेखेर उच्च सरकारी वकिलको कार्यालय सुर्खेतमा पठाएको उहाँले बताउनु भएको छ। विशेष गरी अखिल क्रान्तिकारीका अध्यक्ष पञ्जा सिंह विरुद्ध हत्यामा मुद्दा नचल्ने बताइएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार 26 गतेपछि नरहने निष्कर्ष नेपाली कंग्रेसले निकालेको छ। कंग्रेसका नेताहरूका अनुसार बहुमत 52 सांसदले प्रदेशसभाबाट संकल्प पारित गरेको आधारमा पनि अब सरकारमा बसिरहन मुख्यमन्त्रीलाई नैतिकताले दिँदैन। यद्यपि सार्वजनिक रूपमा कंग्रेसले मुख्यमन्त्रीलाई टिकिराख्न सहयोग गर्ने बताउँदै आएको छ भने कोशी प्रदेशसभामा आइतबार कंग्रेस कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक गोपाल तामाङले 25 गतेपछि परिस्थिति अर्कैतर्फ मोडिने स्पष्ट रूपमा बताएका छन्। 25 गतेसम्म संविधान अनुसार मुख्यमन्त्रीलाई विश्वासको मत लिने समयावधि छ, त्यसपछि उहाँको विवेकले के गर्नुहुन्छ त्यसलाई हामीले समर्थन गर्ने हो भन्दै तामाङले भनेका छन्। दर्शक महानुभावहरू, मुख्यमन्त्रीमा केदार कार्की नरहने कंग्रेसले निष्कर्ष निकालेको छ भने अदालत गए सहयोग गर्ने कंग्रेसले बताएको छ। गण्डकी प्रदेशसभाका सभामुख कृष्ण धिताललाई संसद बैठकमै कालो झण्डा देखाइएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा कंग्रेस सांसदहरूले सभामुखलाई कालो झण्डा देखाएका हुन् भने सभामुखले असंवैधानिक बाटोबाट मुख्यमन्त्रीलाई बहुमत पुगेको घोषणा गरेको भन्दै कंग्रेस सांसदहरूले कालो झण्डा देखाएर विरोध गरेका हुन्। मुख्यमन्त्री अधिकारीले 30 मत पाएका थिए भने प्रदेशसभामा 60 सांसद छन्। बहुमतका लागि 31 सिट चाहिन्छ, तर सभामुखले 30 सांसदलाई नै बहुमत घोषणा गरिदिएका हुन्। कंग्रेसका सांसदहरूले संवैधानिक मर्यादा कायम गर, असंवैधानिक प्रक्रिया मान्दैन लगायतका नारा लगाउँदै कालो झण्डासहित प्रदर्शन गरेका हुन्। त्रिभुवन विश्वविद्यालयको उत्तर पुस्तिका हराएको विषयमा अध्ययन गर्न गठित उच्चस्तरीय समितिले परीक्षा नियन्त्रण कार्यालय बल्खुका परीक्षा नियन्त्रक पुष्पराज जोशीसहित जिम्मेवार पदाधिकारीहरूलाई आवश्यक कारबाही गर्न सिफारिस गरेको छ। त्रिभुवन विश्वविद्यालय उपकुलपति कार्यालयले राष्ट्रिय परीक्षा बोर्डका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलको संयोजकत्वमा 3 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको थियो भने समितिले आफ्नो प्रतिवेदन उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई बुझाएको छ। उक्त प्रतिवेदनमा परीक्षा नियन्त्रण कार्यालयमा चरम लापरवाही देखिएको भन्दै जिम्मेवार अधिकारीलाई आवश्यक कारबाही गर्न सिफारिस गरेको हो। समितिले परीक्षाका सबै अधिकारीहरूसँग सोधपुछ तथा बयान पनि लिएको थियो भने त्यस्तै उत्तर पुस्तिका हराएको विषयसँग सम्बन्धित आवश्यक प्रमाण समेत सङ्कलन गरेर रिपोर्ट उपकुलपति बराललाई बुझाएको हो। उपकुलपति बरालले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउन रजिस्ट्रारलाई निर्देशन समेत दिएका छन्। विशेष गरी परीक्षा नियन्त्रक जोशीसहित जिम्मेवार अधिकारीहरूलाई कारबाही गर्न सिफारिस गरिएको छ। नेपालमा लेयर कुखुरा पालक संघले अन्डाको मूल्य घटाएको साता दिन नपुग्दै मूल्यमा वृद्धि गरेको छ। संघको आज बसेको बैठकले आजदेखि लागू हुने गरी अन्डाको मूल्य बढाएको छ भने बैठकले देशभर अन्डाको एउटै मूल्य लागू गर्नका लागि चितवनलाई आधार मानेको छ। संघका सचिव मदन चिरञ्जीवीका अनुसार नयाँ मूल्य मिडियम साइजको अन्डा प्रति क्रेट 350 रुपियाँ पर्नेछ भने यस्तै ठूलो अन्डा प्रति क्रेट 395 रुपियाँ र सबैभन्दा ठूलो अन्डा प्रति क्रेट 410 रुपियाँ पर्नेछ। किसानले लागत उठाउन नसकेकाले मूल्य बढाएको पोखरेलको भनाइ छ भने किसानले दाना खुवाउन सक्दैनन्, गर्मीले 50% उत्पादन कम छ। उनले भने माग बढी छ, उत्पादन कम छ, त्यसकारण अन्डाको मूल्य बढेको भन्दै बताइएको छ।
दर्शक महानुभावहरू, नेपाल विद्युत प्राधिकरणले कुलेश्वर वितरण केन्द्र, किर्तिपुर वितरण केन्द्र र जोरपाटी वितरण केन्द्रहरूका अन्तर्गतका विद्युतीय वितरण शुक्रबारसम्म अवरुद्ध हुने जनाइसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। काठमाडौँका विभिन्न ठाउँमा विद्युत लाइन अवरुद्ध हुने भएको छ अथवा शुक्रबारसम्म अवरुद्ध हुने भएको छ। उक्त वितरण केन्द्रहरूमा विद्युतीय वितरण लाइनहरू भूमिगत गर्न सुरु गरिएकाले हिजो आइतबारदेखि विद्युत लाइन अवरुद्ध भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हिजो गोठाटार फिडर जोरपाटी वितरण केन्द्र अन्तर्गत फोर्स बस पार्कदेखि तेज विनायक चोकसम्म विद्युत अवरुद्ध भएको थियो भने आज कुलेश्वर वितरण केन्द्र अन्तर्गत सोल्टी मोडदेखि रानी भवनसम्मको क्षेत्र, मंगलबार गोठाटार फिडर जोरपाटी वितरण केन्द्र अन्तर्गत फोर्ब्स बस पार्कदेखि तेज विनायक चोकसम्म विद्युत सेवा अवरुद्ध हुने भएको छ। त्यसैगरी बुधबार ताहाचल र चौमती फिडर कुलेश्वर वितरण केन्द्र अन्तर्गत छाउनी अस्पताल क्षेत्र, बिहिबार गोठाटार फिडर जोरपाटी वितरण केन्द्र अन्तर्गत तेज विनायक चोकदेखि मान्टार चोकसम्मको क्षेत्र तथा शुक्रबार मत्स्य गाउँ फिडर किर्तिपुर वितरण केन्द्र अन्तर्गत ढालपाक चोकदेखि राराहिल चोकसम्म बिहान 11 देखि दिउँसो 3 बजेसम्म विद्युत आपूर्ति बन्द हुने प्राधिकरणले जनाएको छ। 13 वर्ष उमेर नपुग्दासम्म केटाकेटीलाई स्मार्टफोन चलाउन नदिन विज्ञहरूको एक प्रतिवेदनले सुझाव दिएको छ। फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोले बनाएको विज्ञहरूको समूहले 18 वर्ष नपुगुन्जेल टिकटक, इन्स्टाग्राम र स्न्यापच्याट जस्ता सामाजिक सञ्जाल चलाउन दिन नहुने पनि बताएको छ। त्यसैगरी म्याक्रोले बालबालिकाको स्क्रिन प्रयोग सम्बन्धी मार्गदर्शन गर्न पनि तयार आवश्यक सुझाव दिन वैज्ञानिक र विज्ञहरूलाई आग्रह गरेका थिए भने फ्रान्सले बालबालिकाको स्क्रिन टाइम कम गर्न कोसिस गरिरहेको छ। यो प्रतिवेदन प्रकाशनपछि सरकारले कस्तो कदम चाल्छ भन्ने स्पष्ट छैन। दर्शक महानुभावहरू, विश्वभरका जनतालाई अथवा विश्वभरका मानिसहरूलाई यसबारेमा सुझाव दिएको छ। केटाकेटीलाई 13 वर्ष नपुगी स्मार्टफोन र 18 वर्ष नपुगी सामाजिक सञ्जाल चलाउन दिनु हुँदैन भन्दै विज्ञहरूको प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले जनयुद्धका सर्वोच्च कमान्डर प्रचण्डले नै सरकारको नेतृत्व गरेको बेलामा पार्टीहरू विभाजन भएपछि प्रश्न उठाएका छन्। उपेन्द्र यादवको पार्टी फुटेपछि प्रचण्डमाथि बाबुराम भट्टराई खनिएका छन्। उनले जनयुद्धका सर्वोच्च कमान्डरले नै सरकारको नेतृत्व गरेका बेलामा नेपालमा सांसद किनबेच, धाकधम्की, पार्टी टुटफुट, संविधान र कानुनको अपव्याख्या र बलात्कार आदि नाङ्गो नाच देखिएको उल्लेख गर्दै यी सबै देख्दा सेतै दारीवाला बुढा माक्सरले आफ्नो आज जन्मदिन मे 5 मा ब्राह्मणको कुनै कुनाबाट के भनिरहेका होलान् भनेर प्रश्न समेत गरेका छन्। उनले राजतन्त्रात्मक संसदीय व्यवस्था छँदा भूमिगत माओवादीको खुला मोर्चा संयुक्त जनमोर्चाको तर्फबाट हामी सो व्यवस्थालाई सार्वजनिक भण्डाफोर गर्दै भन्थ्यौं, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने पसल हो। अहिले उपेन्द्र यादवको पार्टी फुटेपछि बाबुराम भट्टराई प्रचण्डमाथि खनिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनावी गठबन्धन र सत्ता समीकरणमा विदेशी हस्तक्षेप हुने गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै लिङ्गदेनले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप पनि लगाएका छन् भने राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री दाहालको प्राथमिकता सत्ता मात्रै रहेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले आफूहरूले गत निर्वाचन अघि नै सरकार बनाउने निर्णय नेपाली जनताको हातमा हुनुपर्ने भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजानका लागि प्रयासरत रहेको बताएका छन्। विशेष गरी राजेन्द्र लिङ्गदेनले चुनावी गठबन्धन र सत्ता समीकरण पनि विदेशीको दबावमा हुन थाले भन्दै बताएका छन्। जापानकी विदेश मन्त्री कामिबिया योकोले नेपाल भ्रमणको क्रममा दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने विषयमा द्विपक्षीय कुराकानी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको निमन्त्रणामा आइतबार मध्याह्न नेपाल आइपुगेकी योकोले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री श्रेष्ठसँग शिष्टाचार भेटवार्ता गरेकी थिइन् भने उक्त भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्ध प्रगाढ बनाउन छलफल भएको बताइएको छ। त्यसैगरी देशको कृषि, जलविद्युत पूर्वाधार विकास, कनेक्टिभिटी, निर्यात प्रवर्धन, औद्योगिक उत्पादन, वैदेशिक लगानी र पर्यटन क्षेत्र लगायतका क्षेत्रमा सहयोग गर्न र सहकार्य अभिवृद्धि गर्ने विषयमा छलफल समेत भएको छ। त्यसैगरी नेपालको एक दिन औपचारिक भ्रमण सम्पन्न गरेर जापानका विदेश मन्त्री कामिबिया युको स्वदेश फिर्ता भएकी छन् भने जापानको विदेश मन्त्री नियुक्त भएपछि उनको यो नेपाल भ्रमण पहिलो थियो। दर्शक महानुभावहरू, 2072 माघ अघि र 2075 वैशाख पछिको डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नलाग्ने भएको छ। सरकारले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद अध्ययन गर्न गठन गरेको विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको छ भने सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको आयोगले हिजो ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतलाई प्रतिवेदन बुझाएको थियो। 2072 माघ अघि र 2075 वैशाखपछि अवधिको डेडिकेटेड र ट्रङ्क लाइन विद्युत प्रयोग गरे बापत प्रिमियम महसुल लिन नमिल्ने सिफारिस प्रतिवेदनमा गरिएको सम्बन्ध स्रोतले बताएको छ।
सरकारले इलेक्ट्रोनिक सिगरेटको आयात, उत्पादन र उपभोगमा प्रतिबन्ध लगाउने सम्बन्धी कानून व्यवस्था कार्यान्वयन गर्न प्रक्रिया अगाडि बढाएको छ। सरकारी निकायले ध्यानाकर्षण पत्र पठाउँदा केन्द्रले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन निर्देशिका 2071 को परिच्छेद 3 को दफा 28 को उपदफा 3 उल्लेख गरेको छ भने सो उपदफामा कसैले पनि इलेक्ट्रोनिक सिगरेटको उत्पादन, आयात, बिक्री, वितरण, सार्वजनिक स्थल र सार्वजनिक यातायातमा उपभोग र सञ्चार माध्यमबाट प्रवर्धन तथा विज्ञापन गर्न पाइने छैन भन्ने व्यवस्था गरेको छ। त्यसैगरी दर्शक महानुभावहरू, अहिले सिगरेटका कारणले गर्दा अहिलेको युवा युवतीहरूलाई धेरै हानि पुग्न थालेको बताइएको छ र साथमा दर्शक महानुभावहरू, यी सिगरेटको आयात र उत्पादन बन्द गर्न पत्राचार गरिएको छ। किर्तिपुरमा भएको बस दुर्घटनामा मृत्यु हुने व्यक्ति त्रिभुवन विश्वविद्यालय त्रिवीका प्राध्यापक रहेको खुलेको छ। मृत्यु हुनेमा 42 वर्षीय प्राध्यापक डाक्टर गोविन्द रिजाल छन् भने उनी त्रिभुवन विश्वविद्यालय कृषि अध्ययन संस्थाका आंशिक प्राध्यापक रहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। त्यसैगरी घाइते हुनेहरूमा बैतडी घर भई किर्तिपुर बस्दै आएका 24 वर्षीय डम्बर पन्त, 24 वर्षकै बमिला श्रेष्ठ र बसका चालक 27 वर्षीय रमेश धमला रहेका छन्। पन्तको दाहिने हातमा चोट लागेको छ। श्रेष्ठको टाउको अनुहारमा चोट लागेको छ भने चालक लामाको खुट्टामा चोट लागेको छ। पन्त र श्रेष्ठको किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ भने लामाको ट्रमा सेन्टरमा उपचार भइरहेको एसपी दिनेश राज मैनालीले बताउनुभयो। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।